यस अलराइट गाइस, फाइनली हामी बसमा आइसकेका छौँ, मेरो पुरानो बसमा। यो झरिसकेको छ यार, के गर्नु, हाम्रो बुवाले बनाउनै मान्नु हुँदैन। गाडी ग्यारेजमा त हाल्ने हाल्ने भनेको, खै यस्तै यस्तै छ गाडी है। यहाँ पट्टा काम हुँदैछ, अब त्यही हो, प्रत्येक टिपमा पट्टाहरू भाँचिन्छ नै होइन।
बन्द गर्नु न हौ यार, बन्द गर्नु न हौ।
हँ? किन लात लाग्यो? लजारो हुन्छ त भ्लगर साउसँग परेपछि।
बन्द पनि हेर्नु न यार।
ल गाइज हेर्नुहोस् त, गाडी थन्केको 16 मोडल रहेछ गाडी, चल्न चाहिँ धनगढी नै चल्दो रहेछ। यो चाहिँ थन्किरहेको रहेछ नि, हाम्रो मनोज मिस्त्रीको अङ्कलको ग्यारेजमा लग्ने रहेछ, विराट रहेछ गाडी चाहिँ। Yes alright guys, so hello and नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली गाइस फेरि पनि हाम्रो भेट भइसकेको छ होइन। न्यू डे न्यू एपिसोड लिएर म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। अनि जस खुसी लाग्छ है, यो मैले बस भ्लग छोडेपछि होइन, यता स्कुलको गाडीतिर 2 महिना चलाएँ होइन, ठ्याक्कै 2 महिना चलाएँ। अनि 2 महिना चलाइराख्दाखेरि अब मेरो भनौँ न बस भ्लगमा आउनुभएको भ्युवर्सहरू सबै हराउनु भयो। अनि तर केही केही साथीहरू होइन कन्टिन्युसली जोडिराख्नु भएको थियो, उहाँहरूले कमेन्टहरू गरिराख्नुहुन्थ्यो बस भ्लग कहिले आउँछ कहिले आउँछ होइन। अनि हिजो र आजलाई मैले भनौँ न हिजोबाटै मेरो बस भ्लग सुरु भइसक्यो, किनभने अस्ति मैले 2 गते फागुन 2 गतेबाट काम छोडिसकेँ, आज तपाईँलाई फागुन 7-8 गते भइहाल्यो। अनि 2 दिनदेखि मैले सुरु गरिसकेँ। काम छोड्ने बित्तिकै म अब बस भ्लगमा जान्छु, अब बसमा जान्छु, सो मेरो बस भ्लग आउँछ भनेर भनेको थिएँ होइन। सो अब अनि त्यो दुइटा मैले नर्मली बस भ्लग बनाएको छु होइन, स्पोर्ट के अरे नाइट बस स्पोर्टिङ गरेको भ्लग छ। अनि त्यसमा पनि एक दुईजना साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो अब बस भ्लग चाहिँ कहिले आउँछ। So finally guys bus vlog मेरो आजको मितिबाट सुरु भइसकेको छ। अनि किनभने म अब तपाईँलाई बसमै जाने पुरै फिक्स भइसकेको छ। हुन्छ अस्ति नै अस्तिको टिपबाट जान्थेँ, तर मम्मीहरू उता जानुभयो नि त कुम्भ मेला, अनि त्यसले गर्दा म जान पाएको थिइनँ। तर अब भोलिबाट चाहिँ म जान्छु। हुन त उर्मीहरू मम्मीहरू आउनु भएको छैन, तर पनि मलाई चाहिँ जानै पर्यो। अब बसेर के गर्ने होइन, अनि अल्छी पनि लाग्छ यत्तिकै काम नगरी बस्यो भने। काम गरिराख्दाखेरि सुरु हुन्छ क्या काम गरेको, अनि कामै नगऱ्यो भने कस्तो बोर लाग्छ होइन। त्यही भएर चाहिँ म भोलिबाटै जान्छु। सो अहिले पनि म तपाईँलाई ठ्याक्कै इटरी गइरहेको छु, उता ग्यारेजमा मनोज अङ्कलको ग्यारेजमा बस राखेको छ। अनि बुवा त अब हिजो अस्तिदेखि त्यही हो, अब गाडी बनाउनै पर्छ ल्याएपछि होइन, यताउति चक्का ग्रिज गर्नु थियो अरे खोलेर, हिजो त्यो गर्नुभयो भने त मलाई पठाउँदै हुनुहुन्थ्यो, तर हिजो मलाई बिहे थियो गाउँमा हाम्रो भाइको होइन, अनि त्यही भएर म जान सकिनँ। अनि अहिले पनि फेरि तपाईँलाई पट्टासट्टाहरू पट्टा बनाउँदै हुनुहुन्छ, सो त्यही भएर म पनि हल्का हेर्न जाँदैछु गाडी होइन। अनि त्यही हो, आजबाट बस भ्लग आउँदैछ। सो मेरो बस भ्लग मन पराइदिनु हुने साथीहरूलाई चाहिँ एकदमै खुसीको कुरा, अनि मेरो लागि पनि खुसीको कुरा होइन। त्यही हो, अब हामी एकैचोटि वहीँ गएर भेट्नुपर्छ है त guys. Yes alright guys, finally हामी बसमा आइसकेका छौँ, मेरो पुरानो बसमा। यो झरिसकेको छ यार, के गर्नु, हाम्रो बुवाले बनाउनै मान्नु हुँदैन। गाडी ग्यारेजमा त हाल्ने हाल्ने भनेको, खै यस्तै यस्तै छ गाडी है। यहाँ पट्टा काम हुँदैछ, अब त्यही हो, प्रत्येक टिपमा पट्टाहरू भाँचिन्छ नै होइन।
बन्द गर्नु न हौ यार, बन्द गर्नु न हौ।
हँ? किन लात लाग्यो? लजारो हुन्छ त भ्लगर साउसँग परेपछि।
बन्द पनि हेर्नु न यार।
अनि त्यस्तै छ है, अब पट्टा तपाईँलाई प्रत्येक टिपमा भाँचिन्छ नै, बनाउनै पर्छ। बनाउने ठाउँ त्यही हाम्रो त्यही बालग्राम छेउमै हो है। यस्तै छ गाइज। अब भोलिबाट चाहिँ म गाडीमा हिँड्ने भइसकेँ। अस्ति त त्यो पुरानो गाडीको नम्बर हटाइयो, केही पनि गरेको छैन होइन। अब यस्तै हो, हाम्रो बुवा हिँडेपछि केही गर्न मान्नु हुँदैन, जस्ट नर्मली चलाउने मात्रै भन्नुहुन्छ। हामीलाई चाहिँ अलिकति गाडी झकास चाहिन्छ है। यस्तो छ, अब के भन्नु, ए अब यो सफातफा गर्नुपर्छ यो बनाएपछि। अब भित्र चाहिँ अहिले ढोका लागेको छ, एकछिनपछि तपाईँहरूलाई म देखाइहाल्छु भित्रको पनि नजाराहरू होइन। अगाडिबाट चाहिँ यस्तो छ। बुवा चाहिँ ब्याट्रीको पोलसोल भाँचेको रहेछ, त्यो पनि बनाउन जानुभएको छ। अब त्यो बनाएर ल्याउनुहुन्छ, अनि लगाएपछि स्टार्ट गरेर अनि फेरि मनोज अङ्कलको ग्यारेजमा लानुपर्ने हुन्छ होइन। ल गाइज हेर्नुहोस् त, गाडी थन्केको 16 मोडल रहेछ गाडी, चल्न चाहिँ धनगढी नै चल्दो रहेछ। यो चाहिँ थन्किरहेको रहेछ नि, हाम्रो मनोज मिस्त्रीको अङ्कलको ग्यारेजमा लग्ने रहेछ। विराट रहेछ गाडी चाहिँ। अनि त्यो बनाउनु लग्न चाहिँ हाम्रो गाडीको ब्याट्री खोलेको रहेछ यसमा हाल्न, भरे त पोल पनि फुट्यो, तल त को पनि के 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 भएको रहेछ नि, ब्याट्री बनाउँदै हुनुहुन्छ बुवा चाहिँ। यो चाहिँ लगिदिनु पर्ने, तर अहिले जाने अवस्थामा त छैन, यसको पम्चर सम्चर रहेछ चक्काहरू पनि। यस्तो छ गाडी गाइस, हेर्नुहोस् थन्किएको। ल हाम्रो भाइहरू यता पुरा टिकटक बनाउँदै बस्नु भएको छ। यो गाडी चलाउने हुँदो रहेछ उहाँ गुरुजी अनि उहाँको साथीहरू। अनि अहिले उहाँहरू चाहिँ कता कता कुद्नुहुन्छ होला, जस्ट बसिराख्नु भएको छ आफ्नो, त्यही त हो नि, रिजर्भ कतैबाट आउँछ कि भनेर यहाँ चिया पसलमा चिया खाँदै। अनि म पनि पर्खिरहेको छु, मेरो गाडी उतै बनिरहेको छ है। अब एकछिन आधी घन्टा भन्थ्यो तर एक घन्टाभन्दा बढी भइसक्यो, कतिखेर बन्ने थाहा छैन। यसमा हेरौँ त, यसमा
सन्तोष।
ए
कुन गाडी तँ?
सँगै हुनुहुन्छ, सँगै छ।
दुर्घटना लाग्छ
छिरेन दाइ
भइसक्यो।
उयो अर्कोमा।
काका के भयो? छिर्दैन त हौ। हजुर होइन, यो जाम भएको हो कि खासै छैन साथी।
ढुङ्गा छिट्यायो यार गाडीले। ल फाइनली गाइज हाम्रो गाडी बन्यो। अब गाडी लिएर हिँडिसक्नुभयो, उहाँ राख्ने हो अब त्यो के अरे मनोज अङ्कलको ग्यारेजमा राख्ने। अब भोलि धरानबाट धनगढी नम्बर छ, थाहा पाइहाल्नुभयो तपाईँहरूले होइन। गाडी साडी बनाइयो, पट्टा बनाइयो, ब्याट्रीको पोल सोल त अर्को गाडी अघि देखाइहालेँ होइन, त्यसको लागि गर्दा गर्दा भाँचेको रहेछ पोल, अन्त पनि बनायो भनेर ल्याएर सेटिङ गरेर हिँड्यो। अब म पनि जान्छु, मेरो बाइक चाहिँ यहाँ छ होइन, अब त्यहाँ पुगौँ।
ए अनि के भयो भनेर भन्छु।
ल फाइनली हाम्रो गाडी ग्यारेजमा ल्याएर राखिसकेको छ। अब हामी चाहिँ घर जाँदैछौँ। यो चाहिँ हाम्रो मनोज अङ्कलको ग्यारेज हेर्न सक्नुहुन्छ। अब चटक्क गाडीलाई धोइधाइ गर्नुपर्छ, अनि भोलिबाट चाहिँ छोरो लाग्छ गाडीमा। काम त धेरै छ गाइस, के भन्नु, पहिला पहिला धेरै गफ दिन्थेँ है, लास्टमा केही पनि गरिएन। अब त गफ पनि दिन मन लाग्दैन। भित्र यस्तै छ, अँध्यारै छ भित्र त है। यो हो हाम्रो है, जय भोले बाबा। खट्टा भोलिबाट यही फ्रेमबाट हाम्रो भिडियो बन्छ सर होइन। भित्र यस्तो छ, अँध्यारो छ है। अब वैशाखबाट चाहिँ समिति विराटनगरबाट पनि एसी नै कुदाउने भनेर चाहिँ भनिसकेको छ साहुहरूलाई। जतिको पनि यो नर्मल डिलक्स छ नि सबैलाई एसी लाउनु भनेको रहेछ। अब वैशाखबाट हाम्रो पनि एसी हाल्नै पर्छ, उपाय नै छैन होइन। त्यही भएर चाहिँ बुवाले चाहिँ यो गाडीलाई बनाउने ओर्ने भन्दा पनि यसलाई भएसम्म बेचिदिने अनि बेचेर एसी हाल्ने चाहिँ प्रोग्राममा हुनुहुन्छ हाम्रो बुवा।
अब ठिकै छ, त्यो पनि ठिकै कुरा हो। तर मैले भन्न खोजेको चाहिँ एक दुईवटा कुराहरू जस्तो पर्दा सर्दा तपाईँलाई स्टिकरहरू चाहिँ लाउनै पर्छ होइन। त्यो चाहिँ अब म हिँडेँ अनि म चाहिँ त्यो अब जसरी हो भने लाउँछु होइन। त्यही हो, अब जाउँ घर है। अब भोलिबाट चाहिँ हाम्रो ब्याक टु ब्याक बस भ्लग आउँछ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। तपाईँले धेरै माया गर्नुभएको थियो बस भ्लगलाई, फेरि यस्तै माया चाहन्छु होइन। त्यो सपोर्ट गरिदिनु होला, त्यही हो, के भन्नु मरो होइन। ल अब हामी घरतिर गएर भेट्नुपर्छ। यस अलराइट गाइज, फाइनली घर आइसक्यो है। अब धेरै भोक लागेको छ, अघि त्यहाँ चिया मात्रै खाएको थिएँ, ओभर भोक लागिरहेको छ। फेरि त्यहाँ अङ्कलले मिस्त्री अङ्कलकोमा अघि बस्दाखेरि चाहिँ खाजा खाउँ कि खाउँ भन्दै हुनुहुन्थ्यो। अब होइन घरे गएर खानै खाने भनेर खाइएन नि, भोक चाहिँ लास्टै लागिरहेछ है। अब त्यही हो गाइज, भोलि तपाईँलाई धरान धनगढी नम्बर छ अनि तपाईँलाई कन्ट्याक्टमा 6जना आइसकेको छ। अघि सँगै बस्दै बस्दै फोन आएको थियो, 6जना चाहिँ कन्ट्याक्टमा भइसकेको छ। अब काउन्टरहरूबाट के कसो छ, जे होस् फर्स्ट गाडी हो होइन, धरानबाट चल्ने तपाईँलाई फर्स्ट हुन्छ। फर्स्टले चाहिँ अब राम्रै हुन्छ मान्छे होइन, राम्रै भइहाल्छ। अब अस्ति एकचोटि हेर्नुभयो नि, इटरीबाट 500 रुपियाँ मेल लिएर हिँड्दा पनि लास्टमा मान्छे हालि नसक्नु भएको थियो क्या बर्दिवास पुग्दासम्म। त्यस्तै हुन्छ है गाडीको, त्यस्तै हो। अब होप कि भोलि पनि राम्रै होस्। अब जस म हिँड्दैछु, भगवान्को कृपाले सबै दिन राम्रो हुँदै जाओस् होइन। अनि तपाईँहरू माया गर्ने दर्शकवृन्दहरू पनि बढ्दै जानुहोस्। सेयर गरिदिनु होला साथीहरू, सक्दो सेयर गरिदिनु होला, तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला होइन। त्यही हो मेरो लागि ठुलो कुरा भन्दै यो भ्लगबाट छुट्टिन्छु। भोलि फागुन 9 गते हाम्रो भेट हुन्छ बसमा एकैचोटि होइन। सो स्टे ट्युन गाइज, हस्त भाइ, जय नेपाल।